नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको नयाँ भिडियोमा चाहिँ नेपालको इतिहास अन्तर्गत रहेर मैले गोपाल वंश, महिषपाल, त्यसै लिच्छविकालको बारेमा तपाईहरुलाई केही महत्त्वपूर्ण जीके प्रश्न उत्तर राखेको थिएँ। र आजको बसाइमा चाहिँ म राजा मानदेव, अंशुवर्मा, राजा नरेन्द्रदेवको बारेमा जानकारी दिनेछु अथवा मानदेव, अंशुवर्मा, नरेन्द्रदेवको बारेमा एकदमै महत्त्वपूर्ण खालका सामान्य ज्ञानका जीके प्रश्न उत्तर राख्नेछु। अब म सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ राजा मानदेवको बारेमा चाहिँ रहेका प्रश्न उत्तर राख्छु म। एक नम्बर रहेको छ, मानदेवको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? मानदेवको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 521 देखि 562 सम्म। दोस्रो प्रश्न उत्तर रहेको छ, भक्तपुर जिल्लामा रहेको चाँगो नारायण मन्दिर बनाउने राजा को हुन्? भक्तपुर जिल्लामा रहेको चाँगो नारायण मन्दिर बनाउने राजा को हुन्? यसको उत्तर रहेको छ मानदेव। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? यसको उत्तर रहेको छ मानदेव। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन् त? मानदेव रहेका छन्। त्यसै गरी मानगृहको निर्माण गर्ने राजा पनि मानदेव हुन्। त्यसै गरी नाग र बासुकी पूजाको चलन चलाउने राजा पनि मानदेव हुन्। त्यसै गरी प्रमाणिक राजा भनेर पनि हामी मानदेवलाई चिन्छौँ। मानदेवले प्रचलन ल्याएको मुद्रालाई हामी मानाङ्क भन्दछौँ। मानदेवको बुवाको नाम के हो? मानदेवको बुवाको नाम चाहिँ धर्मदेव हो। मानदेवको बुवाको नाम चाहिँ धर्मदेव हो। त्यसै गरी अर्को प्रश्न उत्तर, मानदेवको छोराको नाम के हो? मानदेवको छोराको नाम चाहिँ महिदेव हो। अब हामी अंशुवर्माको बारेमा जानकारी लिनेछौँ। अंशुवर्माको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 662 देखि 668 सम्म। दोस्रो प्रश्न उत्तर, अंशुवर्माले कति वर्ष शासन गरेका थिए? अंशुवर्माले कति वर्ष शासन गरेका थिए? यसको उत्तर रहेको छ 16 वर्ष। त्यसै गरी अर्को प्रश्न उत्तर, अंशुवर्माको निधन कहिले भएको थियो? अंशुवर्माको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 678 मा। अर्को प्रश्न उत्तर रहेको छ, सर्वप्रथम महाराधिराज पदावली धारणा गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ अंशुवर्मा। अर्को प्रश्न उत्तर रहेको छ, शब्द विद्या ग्रन्थको रचना कसले गरेका थिए? शब्द विद्या ग्रन्थको रचना कसले गरेका थिए? यसको उत्तर रहेको छ अंशुवर्माले गरेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, युवराधिराजको घोषणा सर्वप्रथम कसको पालादेखि सुरु भएको हो? युवराधिराजको घोषणा सर्वप्रथम कसको पालादेखि सुरु भएको? यसको उत्तर रहेको छ अंशुवर्माकै पालादेखि सुरु भएको। अर्को प्रश्न रहेको छ, बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? बालकको सालनाल काट्ने चलन चलाउने राजा पनि अंशुवर्मै रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिन्ने राजा को हुन्? नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिन्ने राजा को हुन्? यसको उत्तर रहेको छ अंशुवर्मा। महासामन्त कलमहानी पशुपति पादनुगृही पदावली धारणा गर्ने राजा पनि अंशुवर्मा रहेका छन्। त्यसै गरी पशुपतिलाई राजमान्यता दिने लिच्छवी राजा पनि अंशुवर्मा रहेका छन्। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा पनि अंशुवर्मा रहेका छन्। हिन्दू र बौद्ध धर्म दुवै मान्ने चाहिँ राजा अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाउने राजा अंशुवर्मा। बोधिसत्वको अवतार मान्ने राजा पनि अंशुवर्मा रहेका छन्। अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? यसको उत्तर रहेको छ देवपाटन, पशुपति नजिक रहेको थियो। अंशुवर्माले बनाएको कैलाशकूट भवन चाहिँ देवपाटन पशुपति नजिक रहेको थियो। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? कैलाशकूट भवनको शिलालेख कहाँको महिमा उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ सायाको शिलालेखमा उल्लेख गरिएको छ कैलाशकूट भवनको बारेमा। अर्को प्रश्न उत्तर, अंशुवर्माको शासनकाललाई के भनेर चिनिन्छ? अंशुवर्माको शासनकाललाई के भनेर चिनिन्छ? यसको उत्तर रहेको छ लिच्छवीको स्वर्णयुग भनेर चिनिन्छ। अंशुवर्माको शासनकाललाई चाहिँ लिच्छवीको स्वर्णयुग भनेर चिनिन्छ।
अर्को प्रश्न रहेको छ, अंशुवर्माको बहिनीको नाम के हो? अंशुवर्माको बहिनीको नाम चाहिँ भोगदेवी रहेको छ। भोगदेवी चाहिँ अंशुवर्माको बहिनीको नाम हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, अंशुवर्मापछि राजगद्दीमा आसीन हुने व्यक्ति को हुन्? अंशुवर्मापछि राजगद्दीमा आसीन हुने व्यक्ति चाहिँ उदयदेव हुन्। साथीहरू, मैले तपाईँहरूलाई अंशुवर्माको जानकारी दिएँ। अब म तपाईँहरूलाई राजा नरेन्द्र देवको बारेमा थोरै जानकारी दिने गएको छु। राजा नरेन्द्र देवको बारेमा एक नम्बर रहेको छ, नरेन्द्र देवको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? नरेन्द्र देवको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 702 देखि 736 सम्म। अर्को प्रश्न रहेको छ, प्रसिद्ध भद्राधिवास भवनको निर्माण गर्ने राजा को हुन्? नरेन्द्र देव। प्रसिद्ध चाहिँ भद्राधिवास भवनको निर्माण गर्ने राजा पनि नरेन्द्र देव हुन्। रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा पनि नरेन्द्र देव हुन्। झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा पनि नरेन्द्र देव हुन्। त्यसै गरी सिंहासन शब्द कुन राजाको पालादेखि चल्तीमा आएको थियो भन्दा पनि नरेन्द्र देवको पालामै सिंहासन भन्ने शब्दको चलन चल्तीमा आएको थियो। अर्को प्रश्न रहेको छ, आकाशको पूर्णचन्द्र भन्ने चिन्ह राजा को हुन्? आकाशको पूर्णचन्द्र भन्ने चिन्ह राजा को हुन्? यसको उत्तर रहेको छ नरेन्द्र देवै हुन्, आकाशको पूर्णचन्द्र भनेर। अर्को प्रश्न रहेको छ, पर र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? पर र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? यसको उत्तर रहेको छ नरेन्द्र देव रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, एक पुराणमा कति पर्ण हुन्थ्यो? एक पुराणमा कति पर्ण हुन्थ्यो? एक पुराणमा चाहिँ 16 पर्ण हुन्थ्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, महाराधिराज परम भट्टारकको पदावधि धारणा गर्ने राजा को हुन्? महाराधिराज परम भट्टारकको पदावधि धारणा गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ नरेन्द्र देव। र अर्को प्रश्न रहेको छ, भोटो जात्राको चलन चलाउने राजा को हुन् त? नरेन्द्र देव। साथीहरू, मैले आज नेपालको इतिहास अन्तर्गत रहेर चाहिँ राजा मानदेव, अंशुवर्मा, राजा नरेन्द्र देवको बारेमा महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न र उत्तर वस्तुगत राखेको थिएँ। अब अर्को भिडियोमा तपाईँहरूलाई नेपालको इतिहासको बारेमा अन्य step by step part 1 part 2 गरेर चाहिँ लिएर आउनेछु। यो चाहिँ पार्ट 1 2 हो हाम्रो। यसमा म यति नै गर्छु र अर्को पार्ट 3 मा नेपालको इतिहासको बारेमा अन्य भिडियोमा कुरा गर्नेछु।